हेलो अनि नमस्ते, लक्ष्मी होम्सको नयाँ भिडियोमा यहाँ सबैजनालाई म किशोर स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा म कुरा गर्न गइरहेको छु, अस्ट्रेलियामा लास्ट फाइनेन्सियल इयरमा भनौँ प्रपर्टीको प्राइस कतिले बढ्यो त र प्रपर्टीमा इन्भेस्ट गर्नेहरूले कतिले जित्नुभयो र नगरेर वेट गर्नेहरूले कतिले हार्नुभयो भन्ने विषयमा पनि कुरा गर्नेछु। र यो भिडियो चाहिँ प्रपर्टी नकिन्नाले तपाईँले चाहिँ गल्ती गर्नुभयो भन्नको लागि बनाएको पनि होइन र कसैलाई चाहिँ प्रपर्टी नै किन्नुहोस्, अल्टिमेट सल्युसन नै त्यही हो भन्नको लागि बनाएको पनि होइन। जो मोटिभेटेड हुनुहुन्छ, जसले चाहिँ पैसा अलिकति थपेर पुऱ्याएर घर किन्छु भनेर सोच्नुभएको छ या चाहिँ नि अहिले नकिन्ने अर्को वर्ष किन्ने, यो वर्ष चाहिँ मेरो ग्रहले दिएको छैन भन्नुभएको छ या चाहिँ हामी यो वर्ष घुम्ने हो, त्यही भएर प्रपर्टी किन्न मन छ, मोटिभेटेड हुनुहुन्छ तर किन्नु भएको छैन, उहाँहरूको लागि हो। तपाईँले क्विकली म के एड गर्न चाहेँ त अर्को भन्दा तपाईँले लास्ट फाइनेन्सियल इयरमा कति कमाउनु भयो त? ले चाहिँ कसैले चाहिँ 70-80 हजार इन्भेस्ट गरेको मान्छेले चाहिँ प्रपर्टीबाट यतिसम्म कमाएको छन् एभरेजमा भन्ने कुराहरू पनि देखिन्छ, होइन? राम्रो ठाउँमा इन्भेस्ट गरेर। यो चाहिँ फेरि 70-80 हजार इन्भेस्ट गरेर यति कमाएको छ भने के छ त भनेर कसैले सोध्छ भने चाहिँ यहाँ भएका तिनवटा चारवटा सबर्बहरूमा, मेलबर्नको केसमा पाँचवटै सबर्ब भनौँ ल, यो सबै सबर्बहरूमा मसँग एभिडेन्स छ, मसँग प्रुफ छ, म तपाईँलाई दिन सक्छु कि 70-80 हजारदेखि 1 लाख कसैले इन्भेस्ट गरेर चाहिँ यति चाहिँ उहाँहरूको प्रपर्टीको ग्रोथ भएको छ। कति भएको छ त भन्दा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। म आफूलाई यहाँ हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ, पर्थमा चाहिँ पर विकमा इन एभरेज 3700को हिसाबले बढेको छ भने तपाईँको ब्रिस्बेनमा 2700, 2300 एडिलेडमा, सिडनीमा 1300 र मेलबर्नमा चाहिँ $30को हिसाबले बढेको छ। र मैले पहिलाको फाइनेन्सियल इयरमा को भिडियोहरू तपाईँले गएर स्क्रोल गर्दै गएर हेर्नुभयो भने मेलबर्न त्यति धेरै सुइटेबल छैन भनेको थिएँ र त्यो टाइममा चाहिँ पर्थ र अनि ब्रिस्बेन भनेको थिएँ। र त्यहाँ मसँग लगभग 40-45वटा त्यहाँ हामीले काम गरेका या हाम्रा क्लाइन्टहरूले घर किन्नुभएको या एक्जिस्टिङ क्लाइन्ट प्रपर्टी त्यहाँ भएको र अर्को ठाउँमा प्रपर्टी किन्नुभएकोहरू क्लाइन्टहरू हुनुहुन्छ। उहाँहरूको केसमा चाहिँ हामीले हेर्न सक्छौँ, त्यहाँ उहाँहरूले लिइसकिसके पछाडि भएको बेनिफिट र त्यस पछाडि ती ती सबर्बहरूको लिस्टहरू मसँग छ। म त्यो मेरो एक्जिस्टिङ क्लाइन्टहरू जसले चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ, उहाँलाई सेयर पनि गरिदिइरहेको छु मैले। र एट the same time तपाईँले यहाँ हेर्न सक्नुहुन्छ कि अब चाहिँ ब्रिस्बेनको मार्केट चाहिँ स्ट्रङ बन्दै गइरहेको छ। अब भनेको चाहिँ तपाईँले चाहिँ ब्रिस्बेन, सरी, मेलबर्नलाई तपाईँले चाहिँ अब चाहिँ आफ्नो वाच लिस्टमा राख्दा हुन्छ। मेलबर्नमा कुन सबर्बमा जाने, के गर्ने भन्ने हिसाबले विचार गर्दा हुन्छ। र यो सम्बन्धी केही क्वेसन छ भने तपाईँले हामीलाई इन्फर्म पनि गर्न सक्नुहुन्छ। र तपाईँले डलर भ्यालुमा हेर्नुभयो भने चाहिँ पर्थमा चाहिँ लगभग अलमोस्ट 200 केको ग्रोथ भएको छ। धेरैजनालाई थाहा छ यो। फेरि जो इन्ट्रेस्टेड हुनुहुन्छ प्रपर्टीमा, उहाँलाई थाहा छ, किनकि उहाँले चाहिँ यसलाई ब्रिस्बेन डब्लुएको प्रपर्टी र ब्रिस्बेनको प्रपर्टी हामीले मिस आउट गरिसक्यौँ, अब कुन स्टेट ठिक छ त, कुन एरिया ठिक छ त भनेर पनि भन्नुहुन्छ। अब एसएको पनि एकदमै स्ट्रङ छ, होइन? अनि न्यू साउथ वेल्सको पनि अब सिडनीको वरिपरिको केसमा त यस्तो ग्रोथ छ भने तपाईँले चाहिँ अझ रिजनलतिर जानुभयो भने त्यहाँ छुट्टै खालको ग्रोथहरू देख्न सकिन्छ न्यू साउथ वेल्सको पनि। मेलबर्नको त अभियसली मैले भनिहालेँ। अब मेलबर्न चाहिँ केही समयसम्म तल, त्यस पछाडि चाहिँ स्ट्याग्नेट भएर बसेर अब चाहिँ माथितिर लाग्दैछ, किनकि 2-4 महिनामै हामीले गरेका लोनहरूमा जस्तो वोलटमा, टार्लेटमा, क्रेगिबनमा, म्याकलममा, त्यसपछि उतापट्टि माथि गएर चाहिँ मेल्टन साइडतिर गऱ्यौँ, वरबीमा गऱ्यौँ। त्यसपछि अर्को एउटा सबर्ब छ एन्ट्री भन्ने छ। त्यस पछाडि अलिक पर गइसकेपछि अब बालराट भयो, नर्थ बालराटमा गऱ्यौँ हामीले। त्यस पछाडि चाहिँ जिलोङको पनि दुइटा प्रपर्टी गरेका छौँ। अहिले ती एरियाहरूको चाहिँ फर्केर हेर्दाखेरि, कम्पेयर गर्दाखेरि, जसले 3-4 महिना, 4-5 महिना पहिला लिनुभयो र अहिले जसले हेर्दै हुनुहुन्छ, त्यो केसमा पनि प्रपर्टीको प्राइस चाहिँ अलिकति स्ट्रङली ग्रोथ भएको देखिन्छ। अब तपाईँलाई अन्तिममा म के भन्न चाहन्छु त भन्दाखेरि लक्ष्मी होम्सलाई फलो गर्न नभुल्नुहोस्। केही क्वेसन छ भने हामीलाई चाहिँ इनबक्स गर्नुहोस् या कमेन्ट गर्नुहोस्, हामीले सक्दो त्यसको मिलाएर एन्सर दिनेछौँ। र तपाईँले चाहिँ हाम्रो माथि बायोमा गएर क्लिक गरेर हाम्रो वेबसाइटमा गएर अपोइन्टमेन्ट बुक गर्न सक्नुहुन्छ, हामी कुरा गर्न सक्नेछौँ भन्दै म किशोर बिदा माग्न चाहन्छु। तपाईँको दिन शुभ रहोस्। नमस्ते।